आइतबार 5 जेठका लागि बोलाइएको सत्तारूढ नेकपा केन्द्रीय सचिवालयको बैठक दुई पटक स्थगित हुन पुगेको छ। प्रमुख तथा अध्यक्ष केपी शर्मा ओलीको सचिवालयले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका कारणले स्थगित भएको दावी गरेको छ भने प्रचण्डको सचिवालयले बिहानको बैठक प्रचण्डको व्यस्तताका कारण स्थगित भए पनि साँझ डाकिएको बैठक स्थगित हुनुमा प्रचण्डको कुनै भूमिका नरहेको बताएको छ। दुवै अध्यक्षको सहमतिमा आइतबार बिहान 11 बजेका लागि केन्द्रीय सचिवालयको बैठक बोलाइएको थियो, तर 10 बज्दा नबज्दै बैठक साँझ 4 बजेका लागि बस्ने गरी स्थगित भएको जानकारी अन्य सदस्यहरूले पाए। तर दिउँसो 2 बज्दा नबज्दै केन्द्रीय सचिवालयका सदस्यहरूलाई फेरि सूचित गरियो। साँझ 4 बजेका लागि बोलाइएको बैठकमा पनि स्थगित गरिएको छ। के कारणले बैठक स्थगित भएको हो त्यो त थाहा भएन, पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठले भने। तर अर्को बैठकको मिति र समय तय नभइन्जेलका लागि बैठक स्थगित गरिएको सूचना गरिएको छ। केन्द्रीय सचिवालयको बैठक स्थगित हुनु भनेको अक्सर अध्यक्षद्वय ओली र प्रचण्डको व्यस्तताको कारण हो। प्रधानमन्त्री भएकाले ओलीको कारणले धेरै बैठक स्थगित हुने गरेका छन्। आजको बैठक पनि प्रमुख ओलीकै कारणले स्थगित भएको हो। हामीले प्रमुख ओलीका प्रेस सल्लाहकार कुन्दन अर्यालसँग सोध्यौँ। उहाँले कारण होइन, अर्का अध्यक्ष प्रचण्डको व्यस्तताले कारण हो, अर्यालले भने। बिहान उहाँ केन्द्रीय सदस्य कृष्ण केसीले आयोजना गरेको एउटा कार्यक्रममा जानुभयो, त्यसैले अपराह्नका लागि बैठक सारियो। साँझ उहाँ फेरि सुकुटे जाने कार्यक्रम बनेछ, त्यसैले दोस्रो पटक फेरि बैठक सर्यो। प्रचण्ड 3 हप्ता अघि मात्रै परिवारसहित सुकुटे पुगेका थिए। पार्टी केन्द्रीय सदस्यहरूको जिम्मेवारी र एकता नटुङ्गेका निकायहरूको एकता टुङ्गाउने बैठक सारेर फेरि उनी सुकुटीतिर लागेका हुन् त। हामीले प्रचण्ड निकटस्थहरूसँग यसबारे जान्न चाह्यौँ। उहाँ सुकुटे जानुभएको छैन, नेकपा सिन्धुपाल्चोकका एक नेताले भने। बरु केन्द्रीय सदस्यहरूको कार्यविभाजन टुङ्गाउन खुमलटार स्थित निवासमा महासचिव विष्णु पौडेल लगायतका नेताहरूसँग बसिरहनु भएको छ। प्रेस सल्लाहकार अर्यालको भनाइझैँ अध्यक्ष प्रचण्ड आइतबार बिहान कमल पोखरी स्थित कुमारी हलमा आयोजित नेकपा नेता केसीको भैरवनाथ गण नामक डकुमेन्ट्री प्रदर्शन कार्यक्रममा प्रमुख अतिथि बनेर गएका थिए। बिहानको लागि बोलाइएको बैठक स्थगित हुनुका मुख्य कारण यही थियो। तर साँझको बैठक चाहिँ प्रचण्डको कारणले स्थगित नभएको उनका प्रेस संयोजक विष्णु सापकोटाले बताए। उहाँ फुर्सदिले हुनुहुन्छ, निवासकै लाइब्रेरीमा बसेर पुस्तक पढिरहनु भएको छ, सुकुटे जानुभएको पनि छैन। यसअघि नेकपा केन्द्रीय सचिवालयको बैठक 2 जेठमा बसेको थियो। 3 जेठ 2075 पार्टी एकता भएको एक वर्ष पुगेको उपलक्ष्यमा र मदन आश्रित स्मृति दिवसको दिन पारेर सबै केन्द्रीय निकायहरूले एकता टुङ्गाउने र कार्यविभाजन गर्ने उद्देश्यका साथ सो बैठक आयोजना गरिएको थियो। तर त्यो बैठकले पनि सम्पूर्ण निकायको एकता टुङ्गाउन सकेन। केवल जनवर्गीय सङ्गठनको एकता टुङ्गाउने एकता मात्र सो बैठकले टुङ्गायो। तर त केन्द्रीय सदस्यहरूको कार्यविभाजन सम्बन्धी निर्णय हुन सक्यो, न पोलिट ब्युरो गठन नै। आफ्नो पूर्व माओवादी केन्द्रतर्फ केही समस्या रहेको बताउँदै प्रचण्डले पोलिट ब्युरो गठन सम्बन्धी निर्णय तत्काल नगर्न अनुरोध गरेपछि त्यस सम्बन्धी निर्णय भएको थिएन। तर पोलिट ब्युरो गठनमा पूर्व माओवादी केन्द्रमा मात्र विवाद भएको होइन, पूर्व एमालेमा पनि उत्तिकै विवाद छ, नेकपाका एक नेताले भने। सम्भवतः यही विषय नटुङ्गिएकाले आजको दुई बैठक स्थगित भएको होलान्।